नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् स्थानीय तहको औचित्य स्थापना गर्न र सेवामा प्रभावकारिता दिन महिला जनप्रतिनिधिहरूले सक्रिय भूमिका निर्वाह गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। व्यवस्थामा परिवर्तन भए पनि अवस्थामा परिवर्तन भएन भन्ने गलत भाष्य चिर्न महिला जनप्रतिनिधिहरूको उपस्थिति नै काफी रहेको जिकिर। स्थानीय तहमा 40% जनप्रतिनिधिको कोटालाई बढाउनु पर्नेमा जोड। विभिन्न पालिकामा छानिएका 27 महिला जनप्रतिनिधि र 3 उत्कृष्ट महिलाहरू सम्मानित। निजामती सेवामा माथिल्लो तहमा 10% र 90% आन्तरिक बढुवाबाट पदपूर्ति गर्न लोकसेवा आयोगको सुझाव। निजामतीमा सेवा प्रवेशमा समावेशीमा 37 वर्ष र खुल्लामा 32 वर्ष उमेर हद राख्न तथा अनिवार्य अवकाश 60 वर्ष कायम गर्ने व्यवस्था गर्न प्रस्ताव। निजामती क्षेत्रमा ट्रेड युनियन पनि एउटा मात्र आधिकारिक रूपमा राख्नुपर्नेमा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीको भनाई। सामाजिक अभिभावक आवश्यक परेकाले राजनीतिभन्दा पर बसेर परिवर्तनको नायक बन्न पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको सुझाव। अराजकता, विकृति र विसङ्गतिलाई रोक्न प्रगतिशील कला संस्कृतिको महत्त्वपूर्ण भूमिका हुने पूर्व राष्ट्रपति भण्डारीको आग्रह। नेपाली राजनीतिमा ईश्वर पोखरेलले खेलेको भूमिकाको प्रशंसा। नेकपा माओवादी केन्द्रले संघीय संसदको अधिवेशन आह्वान नभई सरकारलाई दबाब दिने, संसद छलेर सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोजेको आरोप। मुलुकमा सुशासन स्थापित गर्न राजनीतिक नेतृत्वको नियत र निष्ठा स्पष्ट हुनुपर्ने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको तर्क। आफूले पछिल्लो पटक सरकारको नेतृत्व गर्दा भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा इमान्दारिताका साथ काम गरेको दावी। अन्तर्राष्ट्रिय समाचारमा दक्षिण कोरियाका निलम्बित राष्ट्रपति योन सुक योलाई गिरफ्तार गर्ने प्रयास असफल। पक्राउ पुर्जीको म्याद जनवरी 6 तारिकसम्म रहेकाले पुनः अधिकारीहरूले योलाई पक्राउ गर्न सक्ने, शक्तिको दुरुपयोग गरेको र विद्रोहलाई उस्काएको आरोपमा योलाई पक्राउ नगरी अनुसन्धान गर्न सत्तारूढ पार्टीका अन्तरिम नेता क्वन योङ सेको आग्रह। र खेल समाचारमा राष्ट्रिय खेलकुद परिषद राखेपामा नियुक्त भएका 8 सदस्यहरूको पद तथा गोपनीयताको शपथ ग्रहण गराइयो। सिंहदरबार स्थित खेलकुद मन्त्रालयमा शुक्रबार खेलकुद मन्त्री तेजुलाल चौधरी समक्ष 4 वर्षका लागि नियुक्त भएका सदस्यहरूले पद तथा गोपनीयताको शपथ गरे। खेलकुद क्षेत्रको विकासका लागि आवश्यक भूमिका निर्वाह गर्न मन्त्री चौधरीको आग्रह। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
महिला जनप्रतिनिधिको सक्रियताले नै स्थानीय तहको औचित्य स्थापित भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। महिलाहरू शासन गर्ने ठाउँमा पुग्नु राजनीतिक परिवर्तनको उपलब्धि भएको जिकिर। सरकारले संसद छलेर दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोजेको माओवादीको आशंका। संसदको अधिवेशन आह्वान नभए अन्य दलसँग मिलेर सरकारलाई दबाब दिने। निजामती सेवामा माथिल्लो तहमा 10% र 90% आन्तरिक बढुवाबाट पदपूर्ति गर्ने व्यवस्था गर्न लोकसेवा आयोगको सुझाव। एक पटक मात्रै आरक्षणको सुविधा पाउने व्यवस्था गर्न प्रस्ताव। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति योन सुक योललाई गिरफ्तार गर्ने प्रयास असफल। सुरक्षा जोखिमका कारण तत्काललाई गिरफ्तार गर्ने निर्णय समेत स्थगित। र राष्ट्रिय खेलकुद परिषदमा नवनियुक्त 8 बोर्ड सदस्यहरूद्वारा पद तथा गोपनीयताको शपथ। 4 वर्षीय कार्यकालमा उत्कृष्ट काम गर्न खेलकुद मन्त्रीको निर्देशन।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले स्थानीय तहको औचित्य स्थापित गर्न र सेवामा प्रभावकारिता दिन महिला जनप्रतिनिधिहरूले सक्रिय भूमिका निर्वाह गरेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित जनप्रतिनिधिहरूको सम्मान सी लिड्स आइकन कार्यक्रममा प्रधानमन्त्री ओलीले नगरपालिका र गाउँपालिकाको इज्जत धान्ने र औचित्य स्थापित गर्ने काममा महिला जनप्रतिनिधिले अगुवाई गरेको बताउनुभयो। उहाँले स्थानीय तहको अध्यक्ष वा उपाध्यक्ष एक पदमा महिला हुनुपर्ने व्यवस्थाले स्थानीय तहको काम कारबाही राम्रो भएको धारणा राख्नुभयो। हिजोका दिनमा छोरीहरूको साक्षरताको स्तर माथि आउन नसकेकोमा आज महिलाहरू शासन गर्ने ठाउँमा पुग्नु राजनीतिक परिवर्तनको उपलब्धि भएको उहाँको भनाइ थियो। उहाँले व्यवस्थामा परिवर्तन भयो, अवस्थामा परिवर्तन भएन भन्ने गलत भाष्य चिर्न महिला जनप्रतिनिधिहरूको उपस्थिति र सक्रियता नै काफी रहेको बताउनुभयो।
स्थानीय तहमा 40% जनप्रतिनिधि रहेको भन्दै उहाँले यसलाई बढाउनु पर्नेमा जोड दिनुभयो।
अध्यक्ष वा उपाध्यक्ष छानिँदा मात्रै सम्मानित हुने भए सबै हुनुहुन्थ्यो होला, किन छान्नु पर्थ्यो, त्यसमध्येबाट राम्रो काम गर्ने भनेर झन् छानिनु भएको छ। अर्थात् यहाँ राम्रो कामको प्रतिस्पर्धा भएको छ। महिलाहरूका बीचमा मात्रै प्रतिस्पर्धा होइन, एकपल्ट पुरुषहरूको समेत कामको मूल्याङ्कन गरेर प्रतिस्पर्धा आयोजना गर्नुभयो भने 80% महिलाहरूले जित्छन् कामको प्रतिस्पर्धा। त्यो खालको स्थिति बनेको छ। अनि अवस्थामा परिवर्तन भएको छैन, अवश्य अवस्थामा परिवर्तन भएको छ, तर पर्याप्त भएको छैन। हामीले अरू बढी प्रगति गर्नुपर्दछ, उन्नति गर्नुपर्दछ। आज 40% महिलाहरू प्रतिनिधित्व गर्ने ठाउँमा 40% महिलाहरूले प्रतिनिधित्व गर्नुभएको छ। जनप्रतिनिधिको हैसियतमा पुरुषको तुलनामा पुरुष 60% छ अहिले पनि र महिला 40% छ। 47 सालको संविधानमा महिलाहरूको उम्मेदवारी या उपस्थितिभन्दा पनि उम्मेदवारी 5% गरिएको थियो। 47 सालको संविधानमा पनि 5% थियो। त्यसलाई स्थानीय तहमा कमसेकम 20% पुर्याइयो। 20% पुर्याउँदा त्यति बेलाका ती पालिकाहरूका त्यति धेरै पालिका लगभग 4000 गाविसहरू थिए, त्यति धेरै र जम्मा 2 लाख जसो जनप्रतिनिधि हुन्थे स्थानीय तहमा। 40,000 महिलाहरू जनप्रतिनिधिको रूपमा काम गर्न पाउनुभयो। 40,000 महिलाहरूले, सङ्ख्या त 20% थियो प्रतिशतका हिसाबले, तर सङ्ख्या 40,000 थियो। 40,000 महिलाहरू चुलो चौकोबाट निक्लिएर जनप्रतिनिधिको गहन जिम्मेवारी वहन गर्नुभएको थियो। विकास निर्माणका काम अगाडि कसरी बढाउने, सुशासन कसरी दिने, जनतालाई सेवा कसरी दिने, यी कामहरूको अभ्यासमा दह्रो गरी लाग्नुभएको थियो। त्यसभन्दा अगाडि एक एकजना महिलाहरू हुन्थ्यो। महिला जागरण ल्याउन सजिलो थिएन। आज महिला जागरण, महिला सशक्तिकरण, महिला सामाजिकीकरण असाधारण ढङ्गले भएको छ। त्यो विकासको परिवर्तनको एउटा प्रमाण पनि हो र सुनिश्चितता पनि हो। महिला जागे भने समाज परिवर्तन हुन्छ, महिला जाग्नै पाएनन् भने समाज परिवर्तन हुँदैन। महिलाले समान अधिकार प्राप्त गर्नुपर्दछ, यो संविधानले भन्छ, कानुनले भन्छ, तर आज हामी त्यस ठाउँमा पुग्न सकेका छैनौँ। त्यसमा पुर्याउनु पर्दछ, त्यस ठाउँमा हामी पुग्नै पर्दछ। समानता भनेको पुरुषले जति भारी बोक्न, जति ओजनको भारी बोक्न सक्छ, महिलाले पनि त्यति ओजनको बोक्न सक्नुपर्छ भन्ने समानताको कुरा होइन। त्यो त शारीरिक स्थिति हुन्छ, अनेक कुराहरू हुन्छ नि त। त्यसकारण समानता भनेको अधिकारमा समानता हो, अवसरमा समानता हो, सम्मानमा समानता हो, सुरक्षामा समानता हो, सम्मानित जीवन जिउने अधिकारमा समानता हो, सम्पत्तिका हकमा समानता हो। हक भनेपछि सबै हकका कुरा गरेँ मैले, हकमा, अधिकारमा, ती हक अधिकारको उपभोगमा पुग्ने अवसरका कुराहरूमा, यी कुराहरूमा समानता, त्यसमा समानता चाहियो। अनि हरेक कुरामा पुरुषले जे गर्न सक्छ फिजिकल्ली, त्यही फिजिकल्ली महिलाले गर्नुपर्छ भन्ने समानताको कुरा होइन। र महिला दिदीबहिनीहरू हामी को भन्दा के कम छौँ भन्दा तपाईँहरूले हरेक कुरा फिजिकल्ली, शारीरिक हिसाबले, ताकतको हिसाबले पुरुषसँग दाँजिनु पर्ने कुनै आवश्यकता छैन। को भन्दा को कम भन्दा अधिकार, अवसर र गर्ने कामका आफ्ना कुराहरूमा महिलाहरू आजकल म देख्छु क्याम्पसहरूमा फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ महिला हुन्छ।
गाउँपालिकाहरूको कामको हिसाबले अलिक बढी इज्जत धानिएको, पालिकाले काम गरेकै छन् है भन्ने परेको पनि अहिले महिलाहरूलाई उपाध्यक्षलाई पनि दिएको अधिकार, किन म उपाध्यक्षको कुरा गर्दैछु भने उपाध्यक्ष नै बढी छन् पालिकाहरूमा महिला, त्यसकारण त्यहाँ महिलाहरूलाई अथवा उपाध्यक्षलाई दिएको अधिकार अन्यत्रको जस्तो उपाध्यक्ष भनेको अध्यक्षको अनुपस्थितिमा यस्तो उस्तो भन्ने होइन, आफ्नै काम छ, न्यायिक काम छ, बजेट बनाउने काम छ, त्यहाँ त राज्य चलाउने काम छ, सरकार चलाउने काम छ, एउटा अंशमा भए पनि यो कुरा महिलाहरूले।
प्रधानमन्त्री ओलीले महिलाहरूमा करुण, माया र स्नेह भाव बढी हुने र उनीहरूको भूमिका हरेक क्षेत्रमा उत्कृष्टता र श्रेष्ठता हासिल गरेको उल्लेख गर्नुभयो। कार्यक्रममा विभिन्न पालिकाका छानिएका 27 महिला जनप्रतिनिधि र 3 उत्कृष्ट महिला जनप्रतिनिधिलाई आइकन सम्मान प्रदान गरिएको थियो। नेकपा माओवादी केन्द्रले संघीय संसदको अधिवेशन आह्वान नभए सरकारलाई दबाब दिने जनाएको छ। पार्टी कार्यालय पेरिस डाँडामा शुक्रबार बसेको माओवादी केन्द्रको स्थायी कमिटी बैठकपछि प्रवक्ता अग्निप्रसाद सापकोटाले सरकारले नियतवश संघीय संसदको अधिवेशन आह्वान नगरेको भन्दै संसदमा रहेका सबै दलसँग छलफल गरेर दबाब सृजना गर्ने बताउनु भएको हो। उहाँले संसद छलेर सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोजेको आरोप लगाउनुभयो। सापकोटाले चाँडोभन्दा चाँडो संसदको अधिवेशन आह्वान गर्न सरकारलाई आग्रह समेत गर्नुभयो। बैठकमा 30 जना स्थायी कमिटी सदस्यले अध्यक्ष प्रचण्डले मौखिक रूपमा राख्नुभएको राजनीतिक प्रतिवेदनमाथि धारणा राख्नु भएको प्रवक्ता सापकोटाले बताउनुभयो। उनीहरूले समसामयिक परिस्थिति, पार्टी रूपान्तरण, अहिलेको सरकारको क्रियाकलापका बारेमा, संविधान संशोधनका बारेमा धारणा राखेको बताउनुभयो। समाजवादी विचारधाराको विकासका लागि सबै पालिकाहरूमा समाजवादका आधारशील खडा गर्ने गरी तयारी गर्नुपर्नेमा नेताहरूको जोड रहेको सापकोटाले जानकारी दिनुभयो। बैठकमा प्रचण्डले देशका सबै तहका जनतामाझ पुगेर समस्या बुझ्ने गरी विभिन्न अभियान सञ्चालन गर्ने र त्यसमा अध्यक्षसहित सबै केन्द्रीय नेताहरू समेत सहभागी हुने बताउनु भएको थियो। स्थायी कमिटी बैठक शनिबार पनि बस्ने प्रवक्ता सापकोटाले बताउनुभयो।
हाम्रो बैठक 12:15 बजे सुरु भएको थियो र अहिलेसम्म चलेको छ र भोलि 2 बजे बस्ने गरी स्थगित भएको छ। आज 30 जना स्थायी समितिका सदस्य कमरेडहरूले बोल्नु भएको छ र बोल्ने कमरेडहरूले जुन अध्यक्ष कमरेडले मौखिक रूपमा अलिकति 21 गते प्रस्तुत गर्ने प्रतिवेदनको सार संक्षेप भन्नुभएको थियो र त्यसमा चाहिँ यो 21 गतेदेखि बस्ने केन्द्रीय समितिको बैठकलाई बढी व्यवस्थित, प्रभावकारी बनाउन र सारभूत रूपमा सफल पार्नका लागि सबै कमरेडहरूले धेरै गहन, गम्भीर र महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ। ती सुझावहरूमा अब यो समसामयिक परिस्थितिको बारेमा अनि पार्टी रूपान्तरणको बारेमा अनि त्यसपछि गएर चाहिँ अहिलेको चाहिँ सरकारी क्रियाकलापको बारेमा, संविधान संशोधनको बारेमा यावत विषयहरूमा चाहिँ आफ्ना धारणाहरू राख्नुभएको छ। अलि विशेष रूपमा जोड दिएर उठेको कुरा चाहिँ के हो भने समाजवादी विचारधाराको विकास अनि समाजवादी अर्थनीति, समाजवादी चाहिँ शिक्षा नीति, समाजवादी स्वास्थ्य नीति, समाजवादी बजार नीति, समाजवादी औद्योगिक नीति यसका बारेमा र सबैभन्दा सबै कमरेडहरूले जोड दिएको विषय चाहिँ के हो भने अब हामीले सबै पालिकाहरूमा समाजवादको चाहिँ आधारशिला खडा गर्ने गरी तयारी गर्नुपर्छ। त्यसमा पनि अहिले पहिला 122वटा तहमा हाम्रो पार्टीको नेतृत्व थियो, अहिले ग्रामथानमा एउटा बढेको हुनाले 123वटा तहमा चाहिँ यो हाम्रो नेतृत्व छ। त्यहाँ चाहिँ विशेष जोड दिएर भनिएको कुरा चाहिँ के हो भने ग्रासरुट सुशासनमा अब हामीले सर्वाधिक बढी जोड दिनुपर्छ। त्यसो गरेर अब जरादेखि टुप्पासम्म, टुप्पादेखि जरासम्म सबै चाहिँ एउटा सकारात्मक राग पैदा गर्नुपर्छ, अर्थात् पोजिटिभ एउटा भाइब्रेसन पैदा गर्नुपर्छ। त्यसका लागि अब हामीले अब अध्यक्ष कमरेडले हिजो पनि राख्नु भएको थियो, आज नि भन्नुभएको छ, दुईटा अभियानहरू सञ्चालन गर्ने।
एउटा अभियान चाहिँ यो पूर्व पश्चिम लोकमार्गमा आधारित भएर, अर्को चाहिँ यो उत्तर दक्षिण अर्थात् मधेस जागरण हुलाकी राजमार्गमा आधारित भएर सबै पदाधिकारी अध्यक्षसहित सबै पदाधिकारीहरू केन्द्रित भएर अब जनतामा जानुपर्छ, एकताबद्ध भएर एकजुट भएर जनतामा जानुपर्छ। यो ढिला भएको छ, यो चाहिँ धेरै नै ढिला भएको छ। म सभामा हुँदाखेरि एक वर्ष मङ्सिरको 28 गते भएको थियो, अर्को वर्ष मङ्सिरको 7 गते भएको थियो, 12 गते भन्दा त ढिला गएकै थिएन। अहिले त आज हामी 19 गतेमा छलफल गर्दैछौँ भनेपछि यो सर्वथा बेठिक कुरा भइरहेको छ। चाँडोभन्दा चाँडो यो सदन आह्वान गर्नुपर्छ, संसदको अधिवेशन आह्वान गर्नुपर्छ। ढिला भइसक्यो, फेरि न्यूनतम पनि 7 दिन समय दिनुपर्छ। 7 दिन भनेपछि आज 19 गते 28 गतेतिर पुग्छ। सर्वथा गलत भइरहेको छ। सरकारले को नियत राम्रो देखिया छैन। सदन छलेर संसद छलेर सरकारले चाहिँ अध्यादेश ल्याउन खोज्दैछ। त्यो अध्यादेश पनि के का लागि त भन्दाखेरि पार्टीहरूलाई विभाजन गर्नका लागि, पार्टी फुटाउनका लागि गर्दैछ। यो सरकारको चाहिँ भनौँ न यी गतिविधि सबै हेर्दाखेरि ये तपाईँहरूले सोधेको जस्तै संसद बोलाउन आनाकानी गर्ने अर्थात् बोलाउन ढिला गर्ने, यी सबैले गर्दाखेरि लोकतन्त्रमाथि चाहिँ एउटा निकै ठुलो गम्भीर समस्या पैदा हुँदैछ सरकारको चाहिँ क्रियाकलापले गर्दा। यो सामान्य कुरा होइन। लोकतन्त्रको आत्मा भने त संसद हो। संसद नै नबोलाएपछि लोकतन्त्र त फस्टाउँदैन। लोकतन्त्र नभइकन भनौँ न लोकतान्त्रिक विचारधारा, त्यसको मूल्य मान्यता र आदर्शलाई स्थापित गर्नका लागि कमसेकम यो बैठक त समयमा बोलाउनु पर्यो। बैठक समेत समयमा नबोलाउने भएपछि त्योभन्दा चाहिँ गम्भीर कुरा केही हुन सक्दैन। अब हामी सबै पार्टी, संसदमा भएका सबै पार्टीसित नै छलफल चलाउँछौँ र प्रभावकारी दबाब सिर्जना गर्छौँ।
पुस 21 गतेदेखि सुरु हुने केन्द्रीय कमिटिको तयारीका लागि माओवादीको स्थायी कमिटिको बैठक निरन्तर बसिरहेको छ। लोकसेवा आयोगले निजामती सेवामा माथिल्लो तहमा 10% र 90% आन्तरिक बढुवाबाट पदपूर्ति गर्नु उपयुक्त हुने सुझाव दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धमा छलफलका क्रममा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले सहसचिवमा 10% खुला प्रतिस्पर्धाबाट पदपूर्ति गर्न सुझाव दिनुभएको हो। उहाँले निजामतीमा सेवा प्रवेशमा उमेर हद समावेशीमा 37 वर्ष र खुलामा 32 वर्ष राख्ने विधेयकको प्रस्ताव उचित रहेको बताउनुभयो। त्यस्तै अनिवार्य अवकाश 60 वर्ष कायम गर्ने व्यवस्था गर्न उहाँले सुझाव दिनुभयो। निजामती क्षेत्रमा ट्रेड युनियन पनि एउटा मात्रै आधिकारिक रूपमा राख्नुपर्ने उहाँले बताउनुभयो।
सम्मानित सर्वोच्च अदालतबाट समेत लक्षित वर्ग एवं छुट भएका वर्ग समेतलाई समावेश गर्ने गरी कानुन निर्माण गर्नु भनी सरकारका नाममा निर्देशात्मक आदेश जारी भइसकेको अवस्था पनि छ। निजामती कर्मचारीको अनिवार्य अवकाशको उमेर 60 वर्ष बनाउनु पर्दछ। सेवा प्रवेशको हकमा उमेरको हद अधिकतम खुलाका लागि 32 वर्ष र समावेशीको हकमा 37 वर्ष कायम गर्न उपयुक्त हुने देखिन्छ, जुन विधेयकमा समावेश भइसकेको नै छ। निजामती सेवा ऐन 2049 सालमा पहिलोचोटि खुला प्रतियोगिता इन्ट्रोड्युस गरेको, एकैचोटि खुला प्रतियोगिताको अन्त्य गर्नका लागि पनि अलि समस्या नै रहेको र आन्तरिक प्रतिस्पर्धा र अन्तर सेवा प्रतिस्पर्धा सङ्घ प्रदेश र स्थानीयको सबैले समावेश हुन पाउने सेवा को व्यवस्था गर्नको लागि पनि हामीले चाहिँ के गरेका छौँ भने माथिल्ला पदहरूमा चाहिँ नि खुला आन्तरिक र अन्तरतह प्रतियोगिताद्वारा पूर्ति हुने पदमा 10% मात्रै चाहिँ राखेर बाँकी 90% पदहरू चाहिँ बढुवाद्वारा पूर्ति गर्नुपर्छ भन्ने लोकसेवा आयोगको अहिलेको धारणा रहेको छ। समावेशी समूहबाट पदपूर्ति हुन नसकेमा अर्को वर्ष पुनः त्यही समावेशी समूहमा चाहिँ दिनुपर्ने, सिट थप्नुपर्ने र त्यो वर्ष पनि पूर्ति हुन नसके मात्रै तेस्रो वर्ष चाहिँ पदपूर्तिको लागि खुला प्रतियोगितामा जाने भन्ने छ। यसबाट के हुने भयो भने नेपाल सरकारले चाहिए जति कर्मचारी पाउन सकेन, किनभने जति पूर्ति हुँदैन सर्टफल हुन्छ, त्यो कर्मचारी त जान नै नसक्ने भयो 3 वर्षसम्म।
त्यही कारणले नेपाल सरकारका सबै कर्मचारीहरू दरबन्दी बमोजिम साबुत नरहेको एउटा कारण यो पनि हो।
त्यस्तै आयोगले स्थानीय तह र प्रदेशको प्रमुख प्रशासकीय अधिकृत र प्रदेश सचिव पनि संघ मातहत नै हुनुपर्ने सुझाव दिएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा सुशासन स्थापित गर्न राजनीतिक नेतृत्वको नियत र निष्ठा स्पष्ट हुनुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाको पद हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सुशासनका लागि आदर्शका कुरा गरेर नहुने, बरु नियत र निष्ठा स्पष्ट हुनुपर्ने बताउनु भएको हो। भ्रष्टाचारका विरुद्ध र सुशासनका पक्षमा निष्ठापूर्वक काम हुन नसकेको उहाँले तर्क गर्नुभयो। प्रचण्डले आफूले पछिल्लो पटक सरकारको नेतृत्व गर्दा भ्रष्टाचार विरुद्ध सुशासनका पक्षमा, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायका पक्षमा र आर्थिक समस्याबाट देशलाई राहत दिने पक्षमा इमान्दारिताका साथ काम गरेको जिकिर समेत गर्नुभयो। राजनीतिक नेतृत्वको इमान्दारिता जनताले जाँच्न खोजेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले यसका लागि आफ्नो पक्षबाट योगदान गर्न तयार रहेको धारणा राख्नुभयो। उहाँले नेपालको राजनीतिक परिवर्तन ल्याउन र त्यसलाई स्थायित्व दिन नेपाली पत्रकारिता क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको पनि स्पष्ट पार्नुभयो। उहाँले अहिलेको चुनौतीलाई सामना गर्न पनि पत्रकार महासंघले आफूलाई दृढतापूर्वक अघि बढाउनु पर्ने बताउनुभयो। बदनाम गर्नका लागि समाचार आउने कामलाई पत्रकार महासंघले खबरदारी गर्नुपर्ने उहाँको भनाइ छ।
को साथ राष्ट्रिय एकताको भावनालाई केन्द्रबिन्दुमा राखेर हामी सुशासनको पक्षमा हामी एकताबद्ध हुने के को लागि भन्दाखेरि आदर्शका कुरा त हामी सबैले गर्छौँ नै, तर व्यवहारमा हामीले साँच्चै के गरेका छौँ? त्यसकारण मैले नियत र निष्ठा कसको के हो भन्ने कुरा बढी महत्त्वपूर्ण हुने रहेछ। निष्ठापूर्वक हामी के साँच्चै सुशासनको पक्षमा इमान्दारिता साथ भ्रष्टाचारका विरुद्ध जसरी जानुपर्ने त्यसरी गएका छौँ त? नेपाली जनताले, नेपाली समाजले राजनीतिक दलहरूबाट, सरकारबाट त्यो महसुस गरेको छ त भन्दा त गम्भीर प्रश्न चिन्ह छँदैछ। यहाँ पछिल्लो कार्यकाल मैले भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको पक्षमा, आर्थिक समस्याबाट देशलाई राहत दिने पक्षमा इमान्दारितापूर्वक गरेँ। मैले सरकार हुँदा जे बोलेको थिएँ, जे गरेको थिएँ, अहिले बाहिर आउँदा नि मैले त्यही बोलेको छु भन्ने मेरो विश्वास छ। कहिलेकाहीँ शब्द तलमाथि पर्न सक्छ, म किनभने अलिअलि भावुक छु, अलिअलि सेन्टिमेन्टल छु भन्ने अब नेपाली समाजले, नेपाली जनताले, तपाईँ पत्रकारहरूले बुझि नै सक्नुभएको छ। तर मेरो नियत र निष्ठा चाहिँ सफा छ भन्ने कुरा पनि अब बिस्तारै जनताले र सबै साथीहरूले बुझ्दै पनि जानुभएको छ। र मैले अहिले पनि सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धिको पक्षमा हामी राम्रोसँग जानुपर्छ भन्ने कुरामा त दुई मत छैन। एकले अर्कालाई दोषारोपण मात्रै गरेर हुँदैन भन्ने कुरा पनि साँचो हो। तर जहाँ भ्रष्टाचार भएको छ, समाजले मानेको छ, सदनमा प्रश्नहरू उठेका छन् गम्भीर ढङ्गले, जनताले हेर्न चाहेको छ, त्यहाँ हामी इमान्दारिता साथ त्यसको अनुसन्धानमा लाग्न जरुरी छ। एकता त्यसको निम्ति हुन पर्यो, सहमति त्यसको निम्ति हुन पर्यो। म हमेसा त्यो पक्षमा आफ्नो तर्फबाट योगदान गर्न तयार छु। पत्रकारितामा सबै एकै नासको त छैनन्। श्रमिक पत्रकारहरूको जिम्मेवारी भूमिका एक खालको छ, बिग हाउस मिडियाको अर्को खालको छ। म्यानोभरिङ, असाध्यै धेरै म्यानोभरिङ, मिसइन्फर्मेसन, कसलाई बदनाम गर्नु छ उद्देश्यमूलक ढङ्गले आएका समाचार पनि त हामीले हेरिराखेकै छौँ नि, बदनियतपूर्ण ढङ्गले प्रचार हुने पनि गरेकै छन्। त्यसकारण पत्रकार महासङ्घले यी सबैमा खबरदारी गर्दै स्वच्छ पत्रकारिता, निष्पक्ष सूचना सम्प्रेषणको क्षेत्रमा काम गर्न सकोस्, मेरो शुभकामना छ। मैले आफ्नो तर्फबाट एउटा नयाँ सङ्कल्प पछिल्लोचोटि तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा मैले भनेको थिएँ, केही चिज सकारात्मक सुशासनको पक्षमा र समृद्धिको पक्षमा गर्ने सङ्कल्प मैले लिएको छु भनेको थिएँ। अहिले पनि म त्यही सङ्कल्पमा छु। यो पटक म अलि बढी आशावादी छु फेरि, किनभने नेपाल पत्रकार महासङ्घको इतिहासमा पहिलोचोटि केन्द्रमा अध्यक्ष महिला हुनुहुन्छ र उहाँलाई मैले जहाँसम्म चिनेको छु, म प्रधानमन्त्री हुँदै गर्दाखेरि कुरा चलिसकेको थियो पत्रकार महासङ्घको भावी अध्यक्ष को हुने भन्ने कुरा। मैले निर्मलाजीलाई मेरो साथ हुन्छ भनेकै थिएँ त्यति बेला। अब पछि त मेरो आफ्नै सरकार गयो, त्यसकारण मैले धेरै गर्न सक्ने अवस्था त भएन, तर मेरो साँच्चै शुभकामना पनि छ, अपेक्षा पनि छ। एउटा महिला नेतृत्वको हैसियतले यो क्षेत्रमा देखा पर्ने चुनौती र समस्यालाई समाधान गर्न उहाँले भूमिका खेल्न सक्नुहुन्छ भन्ने। त्यसै काठमाडौँ शाखाको यहाँ चर्चा धेरै भइसक्यो। काठमाडौँ शाखा भनेको झन्डै केन्द्रसँग प्रत्यक्ष रूपले जोडिने पनि, भूमिकाको दृष्टिकोणले पनि यहाँबाट बिस्तारै केन्द्रीय नेतृत्व तयार हुने थलो पनि हाम्रो किशोर नेपालजीको चाहिँ समयदेखिको कुरा रहेछ। अहिले जो महिला शोभाजी निर्वाचित हुनुभएको छ, जो टिम आएको छ, तपाईहरूले साँच्चै यो क्षेत्रमा सकारात्मक, रचनात्मक र केही गुणात्मक चाहिँ उद्देश्यहरू हासिल गर्नुहुनेछ भनेर विश्वास व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा पत्रकार महासंघ काठमाडौँ शाखाका नवनिर्वाचित कार्यसमितिलाई प्रमाणपत्र वितरण गरिएको थियो।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अराजकता, विकृति र विसङ्गतिलाई रोक्न प्रगतिशील कला संस्कृतिको महत्त्वपूर्ण भूमिका हुने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको संस्मरण आमा सपना र ताराहरू लोकार्पण गर्दै भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले सर्जकहरूले आफ्ना सिर्जना मार्फत देश र जनताको सेवामा थप समय खर्चिनुपर्ने खाँचो देखिएको धारणा राख्नुभयो। भण्डारीले नेपाली राजनीतिक परिवर्तनमा ईश्वर पोखरेलले खेल्नु भएको भूमिकाको प्रशंसा गर्नुभयो। त्यस्तै उहाँले पार्टी वा राजकीय जुनसुकै भूमिकामा भए पनि आफ्नो जिम्मेवारी प्रभावकारी रूपमा निर्वाह गर्नुपर्छ भन्ने मान्यता पोखरेलमा रहेको बताउनुभयो।
मुलुकमा विकसित नयाँ राजनीतिक परिवेशमा लेखक संसदीय तथा राजकीय फाँटमा जिम्मेवारी वहन गर्ने क्रममा निर्वाचित सांसद, मन्त्री र उपप्रधानमन्त्री समेत बन्न सफल हुनुभएको छ। चाहे पार्टी वा राजकीय निकाय जहाँ जस्तो जिम्मेवारी पाए पनि क्षमताले भ्याएसम्म सो जिम्मेदारीलाई इमान्दारीका साथ पुरा गर्नुपर्छ भन्ने दृढ मान्यता उहाँमा रहेको पाइन्छ। तसर्थ पार्टीका जुनसुकै कमिटीमा सङ्गठित भए पनि र जुनसुकै पदमा रहे पनि पार्टीको एकतालाई मजबुत पार्न, सङ्गठनलाई सुदृढ बनाउन र वैचारिक कामलाई धारिलो पार्न नै उहाँले प्रयास गर्दै आउनुभएको मैले महसुस गरेको छु। समाजमा बेला बेला देखा पर्ने अराजकता, उच्छृङ्खलता र सतहीपन जस्ता विकृति र विसङ्गतिहरूलाई रोक्न र सही नीति, सिद्धान्त, दर्शन र मूल्यको आधारमा समाजलाई निर्देशित गर्न प्रगतिशील कला, साहित्य र सङ्गीतको महत्त्वपूर्ण भूमिका रहन्छ। यस कुरालाई आत्मसात गर्दै सर्जकहरूले आफ्नो सिर्जना मार्फत देश र जनताको सेवामा थप समय खर्चिनु पर्ने खाँचो मैले महसुस गरेको छु।
कार्यक्रममा कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले समाजलाई सही तवरले अघि बढाउन आमाहरूको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले देशलाई सामाजिक अभिभावक आवश्यक परेकाले राजनीति भन्दा पर बसेर परिवर्तनको नायक बन्न पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सुझाव दिनुभयो। राजनीतिमा आएर कसैको मात्रै बन्ने पनि सुविधा रहे पनि राजनीति भन्दा पर सामाजिक परिवर्तनको नायक बनेर सबैको बन्ने अवसर पनि रहेको उहाँले बताउनुभयो।
चाहे घरेलु विवाद हिंसाले होस्, चाहे अर्को चित्रले होस्। त्यसैले मलाई लाग्छ कि यो सन्दर्भमा चाहिँ पूर्व राष्ट्रपतिज्यूहरूले के गर्ने भन्ने कुराको सन्दर्भमा मलाई लाग्छ सामाजिक परिवर्तनको प्रेरक रूपमा चाहिँ एउटा आमाले भन्दा बढी कसले बुझ्न सक्दछ सम्माननीय पूर्व राष्ट्रपतिज्यू, मलाई लाग्छ। यद्यपि यो मेरो शुभकामना छ, राजनीतिमै फेरि आउन चाहनुभएको हो कि साथीहरूले इच्छा राख्नुभएको हो कि भन्ने पनि चर्चा छ। यहाँको स्वतन्त्रताको म सम्मान गर्छु।
तर यदि कसैले मलाई सोध्छ तिम्रो देशको शीतल निवासबाट निक्लिएको पूर्व राष्ट्रपतिहरूले के गर्नुपर्छ भन्यो भने मैले सामाजिक अभिभावक यो देशलाई चाहिएको छ ताकि कुनै आमाहरूले पीडा त्यो प्रकारको हुन नसकोस् भन्ने। राजनीतिमा आएर कसैको मात्र बन्ने पनि सुविधा छ, राजनीतिभन्दा पर, राजनीतिभन्दा माथि सामाजिक परिवर्तनको नायक बनेर सबैको बन्ने छनौट पनि छ।
त्यस्तै पुस्तकका लेखक एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आमाहरूको नायकत्व स्थापित गर्न आफूहरूको तर्फबाट राजनीतिक हिसाबले कुनै पनि कमी हुन नदिने प्रतिबद्धता जनाउनुभयो।
आमाको कुरा गरिरहँदा चम्किला ताराहरू चहकिलो जुन म सम्झन्छु। आमाको कुरा गर्दा आमाले देख्नुभएका सपनाहरू धमिलो धमिलो भए पनि मैले आफूले देखेका सपनाहरू त्यहाँ मैले पाउँछु। त्यसकारणले यो किताबको नाममा त्यो गाँसिन पुगेको हो। यसमा मलाई केही सुझावहरू आएका छन्, केही टिप्पणीहरू आएका छन्। वास्तवमा म सम्पूर्ण सुझावहरू टिप्पणीलाई हृदयदेखि नै आत्मसात गर्छु। मुखले बोलेर अरूलाई चित्त दुखाउनु हुँदैन है भन्ने कुरा त्यो कहिले कहिले बिर्सिन नसक्ने कुरा हो। यद्यपि म आफूले पनि फर्केर हेर्नुपर्ने आवश्यकता छ। म वास्तवमा त्यो चिजलाई अत्यन्त महत्त्वका साथ म लिन चाहन्छु। आमाहरूको नायकत्व स्थापित गर्ने कुरामा हाम्रो तर्फबाट राजनीतिक हिसाबले कहिल्यै कमी हुने छैन। हामी त्यस दिशामा अगाडि बढ्छौँ।
आमा सपना र ताराहरू संस्मरण कृतिलाई साङ्ग्रिला प्रकाशनले संग्रहका रूपमा प्रकाशन गरेको हो। स्वास्थ्य बीमा क्षेत्र सुधारका लागि सुझाव दिन गठित स्वास्थ्य बीमा सुधार कार्यदलले स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई प्रतिवेदन बुझाएको छ। शुक्रबार मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच कार्यदलले आफ्नो प्रतिवेदन मन्त्री पौडेललाई हस्तान्तरण गरेको हो। प्रतिवेदनमा स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन वर्तमान अवस्थाको समीक्षा गर्दै भविष्यमा गर्नुपर्ने सुधारका कामहरू समावेश गरिएको छ। प्रतिवेदन बुझ्दै मन्त्री पौडेलले विद्यमान बीमा व्यवस्थाले केही राहत भए पनि पूर्ण नभएकाले यसलाई व्यवस्थित गर्दै अघि बढ्नका लागि थप अध्ययन गरिएको बताउनुभयो। पौडेलले प्रतिवेदनका सुझावहरूलाई कार्यान्वयन गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। नागरिकलाई सहज हुने गरी बीमाको दायरा बढाउने गरी मन्त्रालयले तयारी गरिरहेको उहाँले बताउनुभयो। मन्त्री पौडेलले स्वास्थ्य बीमा 5 लाखसम्म पुर्याउनका लागि स्रोत सुनिश्चितताको विषयका बारेमा पनि अध्ययन गरिएको जिकिर गर्नुभयो।
खास गरी अहिलेको विद्यमान बीमा व्यवस्थाले नेपालको स्वास्थ्य क्षेत्रमा केही राहत, केही सुविधा उपलब्ध गराएको छ, तर यो आंशिक मात्रै छ, आवश्यकता अनुसारको छैन, व्यवस्थित छैन र यो लक्षित समूहले पूर्ण रूपमा लाभ लिने गरी यो अगाडि बढ्न सकेको स्थिति छैन। यिनै कुरालाई महसुस गरेर हामीले आम नागरिकलाई स्वास्थ्य क्षेत्रमा सुविधा उपलब्ध हुने गरी नागरिकको खल्तीबाट जुन खर्च भएको छ त्यो खर्च नहुने स्थिति निर्माण गर्नका लागि स्वास्थ्य क्षेत्रमा सबैको पहुँच, युनिभर्सल कभरेज को नीति अनुसार यसलाई व्यवस्थित गर्नका लागि हामीले काम अगाडि बढाउन खोजिरहेका थियौँ। त्यस सन्दर्भमा कस्ता नीतिहरू अवलम्बन गर्न जरुरी छ, कस्तो योजना बनाउन जरुरी छ, कसरी व्यवस्थित गर्न जरुरी छ भन्ने बारेमा हामीलाई त्यसको पूर्ण कन्टेन्ट विषयहरूसहितको दस्तावेज आवश्यक परेको थियो। त्यही आवश्यकता अनुसार हामीले विद्वान अग्रजहरूलाई अनुरोध गरेर यो कार्यदल बनाएर हामीले अब नेपालको बीमा प्रणालीलाई व्यवस्थित गर्ने विषयगत डकुमेन्ट हामीले प्राप्त गरेका छौँ। अब सबै क्षेत्र यसभित्र समेटिएको छ भन्ने हाम्रो विश्वास छ। त्यसैले अब बिमालाई नागरिकलाई सुविधा हुने गरी यसको सीमा कसरी वृद्धि गर्न सकिन्छ, हामीले अनौपचारिक रूपमा भन्दै पनि आएका थियौँ कि 1 लाखबाट बढाउनुपर्छ भनेर। त्यसका बारेमा पनि यहाँ प्रशस्त विषयहरू उल्लेख भएको हुनुपर्छ। त्यसपछि त्यसको स्रोत कसरी सुनिश्चित गर्ने, 5 लाख पुर्याउने भन्ने कुरा इन्फर्मल्ली हामीले गरेका थियौँ, तर त्यसको स्रोतको सुनिश्चितताको पक्ष महत्त्वपूर्ण थियो। त्यसैले त्यसको स्रोतको सुनिश्चितताको विषय पनि यहाँभित्र विभिन्न पक्षहरूलाई समेटेर व्यावहारिक ढङ्गबाट स्रोत उपलब्ध हुने गरी धेरै विषय आएको छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसपछि त्यसको व्यवस्थापनको पक्ष, त्यसपछि कार्यान्वयनको पक्ष, यी सबै कुरालाई समेटेर यो प्रतिवेदन तयार भएको छ भन्ने हामीले विश्वास लिएका छौँ। यहाँ धेरै कुरा छ, बाहिरबाट पनि यो अनुमान गर्न सकिन्छ किन यो निकै मोटो छ, हैन, यो धेरै पानाहरूको छ, त्यसैले यो धेरै विषय समेटेर बनेको छ। यो यति धेरै मेहनत गरेर यो प्रतिवेदन तयार पारिदिनु भएकोमा म कार्यदलका विद्वान संयोजक र सदस्यज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। वास्तवमा नेपालले लागू गर्नै पर्ने विषयको डकुमेन्ट हामीले प्राप्त गरेका छौँ।
स्वास्थ्य बीमालाई प्रभावकारी रूपमा अघि बढाउनका लागि मन्त्री पौडेलले यही असोज 9 गते वरिष्ठ जनस्वास्थ्य विज्ञ डाक्टर शम्भु प्रसाद आचार्यको संयोजकत्वमा 9 सदस्यीय कार्यदल गठन गर्नुभएको थियो।
आर्थिक अनियमिततामा मुछिएपछि सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले स्वकीय सचिव अनिल कुमार पोखरेललाई जिम्मेवारीबाट हटाउनु भएको छ। अनिल विरुद्ध ठगी आरोप लागेको विषय सार्वजनिक भएपछि सभापति पोखरेलले अनिललाई स्वकीय सचिवको जिम्मेवारीबाट हटाउनु भएको हो। सभापति पोखरेलले संघीय संसद सचिवालयलाई स्वकीय सचिव अनिललाई हटाएको जानकारी सहितको पत्र पठाउनु भएको छ। एमबीबीएसको प्रवेश परीक्षामा नाम निकालिदिने भन्दै मोरङको रंगोली नगरपालिका 2 बस्ने अनिलले सप्तरीका बौवालाल चौधरीबाट 38 लाख रुपियाँ लिएको आरोप लागेको छ। उच्च अदालत विराटनगरले सभापति पोखरेलका स्वकीय सचिव अनिल कुमार ठगीमा अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय मोरङलाई गत भदौमा परमादेश दिएको थियो। उक्त परमादेश पुस 11 गते प्रमाणित भएसँगै सभापति पोखरेलले स्वकीय सचिवलाई हटाउनका लागि भन्दै शुक्रबार पत्र पठाउनु भएको हो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले बैंक तथा वित्तीय संस्थाहरूले उत्पादन तथा उत्पादकत्व सिर्जना हुने क्षेत्रमा लगानी गर्न सुझाव दिनुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सेबेफेनको 5औं वार्षिक साधारण सभामा बोल्दै मन्त्री भण्डारीले बैंक तथा वित्तीय संस्थामा रहेका पुँजीलाई उत्पादन तथा उत्पादकत्व सिर्जना हुने क्षेत्रमा लगानी गर्न सुझाव दिनुभएको हो। बैंक र उद्योगहरू एउटै व्यक्तिले सञ्चालन गर्ने र सेवामुखी भन्दा पनि नाफामुखी हुने प्रवृत्तिको अन्त्य हुनुपर्ने उहाँले बताउनुभयो। मन्त्री भण्डारीले अहिले प्राप्त गरेका सफलतामा पनि राजनीतिक नेतृत्वको भूमिका रहेको र अहिलेको आर्थिक असफलताको दोषी पनि राजनीतिक नेतृत्व नै भएको धारणा राख्नुभयो। यसअघि बनाएका नीति अहिले बाधक र बोझिला बनेकाले त्यसलाई सुधार गर्ने आवश्यकता सरकारले देखेको उहाँको भनाइ छ। उहाँले नीतिगत सुधारका लागि संविधान संशोधन गर्न ठूला दलबीच सहमति नै भइसकेको जिकिर गर्नुभयो।
उत्पादन हामी कृषिमा भनिरहेछौँ, ब्याङ्किङ क्षेत्रको लगानी कति छ त कृषिमा? उद्योग भनिरहेछौँ, कति छ लगानी? उद्योगीहरू त वित्तीय क्षेत्रसँग अलि त्रसितै छन्। यो बीचमा उच्च ब्याजदरबाट प्रताडित भएका उद्योगीहरू वित्तीय क्षेत्रसँग अलि चाहिँ त्यो तर्सेकै जस्तो लाग्छ। हुन त निजी क्षेत्र नै वित्तीय क्षेत्र पनि हो। नेपालका ठुला ब्याङ्कर्सहरू पनि निजी क्षेत्रमै छन्, ती निजी क्षेत्रकै ब्याङ्कर्स हुन्। यो हामीले देख्दै आएको कुरा। यताबाट मुनाफा भएन भने त्यताबाट कहाँबाट मुनाफा हुन्छ, सरकारले कसरी बाजा बजाउँछ, ताल कहाँ लाउने भन्ने खालको पर्खाइमा वित्तीय क्षेत्र निजी क्षेत्रको यो खालको चाहिँ देखिन्छ। हो, हामीलाई थाहा छ आजका उपलब्धि या आजका असफलतासँग राजनीतिक दल, त्यसमा पनि प्रमुख राजनीतिक दलको विशेष भूमिका छ। जति उपलब्धि गर्यौँ, जति सफलता प्राप्त गर्यौँ, त्यो पनि प्रमुख राजनीतिक दलकै पुँजी हो। तर आजको यो स्थिति सिर्जना हुनुमा पनि हाम्रै कमजोरी हो। पहिलो कुरा राज्यबाट निजी क्षेत्र ब्याङ्कर्सहरू या अरूले पनि खोजेको भने चाहिँ नीतिगत सुधारकै अपेक्षा हो।
आज हामी सरकार सञ्चालन गरिरहँदा सरकारभित्रै नीति पनि हामीले नै बनायौँ हिजो। आज जे नीतिलाई हामी बाधकको रूपमा देखिरहेका छौँ, हामीले नै हिजो त्यो नीति बनायौँ, तर आज तिनै नीति हाम्रा लागि बोझिला बने। त्यसलाई सुधारको पहिलो आवश्यकता हामीले महसुस गरेका छौँ। आज यतिखेर लगानी किन भित्रिएन, पुँजी किन प्रवाह भएन, आज नेपालका ब्याङ्कर्सहरूमा पनि रहेको पुँजीलाई किन परिचालित गर्न सकिएन? एकजना कुनै व्यक्तिले चाहिँ ब्याज तिर्नु हुँदैन भन्ने नाममा हामी सधैँ त्यही बाजा बजाइराख्ने देखिएकै छ त। सरकारले लोन लिइदिया छ, ब्याङ्कर्सहरू ढुक्क। किन त्यत्रो जोखिममा हाल्ने, किन उद्योगमा ब्याज आउँदैन, कराउनु पर्छ, यही नबुझाइ छ। अझ आशा छ यसपछि अझ ठुलो मात्रामा सरकारले आन्तरिक ऋण लिइदिन्छ, ढुक्कैले बैङ्कले बसी बसी किन लोन प्रवाह। मैले यो गलत बुझेछु भने आजको नियति यही भन्छ। कृषिमा, उद्योगमा, शिक्षामा, पर्यटनमा, ऊर्जामा लगानी भनिरहेछौँ, तर त्यो हुँदाहुँदै पनि यति बलियो सरकार बन्दा आजको नीतिगत सुधारको प्रश्न त संविधान संशोधन तहसम्मको एउटा उच्च स्तरमा भएको सहमति हो। प्रमुख पार्टी सहमतिमै हिजोका जतिसुकै आरोह अवरोह पार गर्दाखेरि पनि आजको यो स्थिति सिर्जना हुँदा पनि प्रमुख पार्टी मिलेरै अगाडि बढेका छन् र संविधान निर्माण गर्ने, राज्यको पुनर्संरचना गर्ने, आजका उपलब्धिहरू वित्तीय क्षेत्रले प्राप्त गरेको सफलता हो, केही अभाव छन्, त्यसलाई सबै मिलेर सामना गर्नुपर्छ। त्यसको लय मिलेको छैन, लय मिलाउनु पर्नेछ। त्यसमा वित्तीय क्षेत्रसँग पनि सहकार्य गर्न सरकार तयारै छ। तर हिजो सहकारीको लोन प्रवाह, लगानी कहाँ कसरी भयो, सरकारले पनि त्यसलाई नियन्त्रण अनुगमन गर्न सकेन। र आज त्यो प्रश्न, त्यसका प्रभाव त यो ब्याङ्कर्सहरूसँग छैन भन्ने होला र?
कार्यक्रममा सेबेफिनका अध्यक्ष उपेन्द्र पौडेलले पुँजीगत खर्च प्रणालीमा व्यापक सुधार योजना, नीति तथा कार्यक्रमको कार्यान्वयनको प्रभावकारितामा अभिवृद्धि गरिनुपर्ने बताउनुभयो। त्यस्तै उहाँले राजस्वको दरभन्दा दायरा अभिवृद्धि गरिनुपर्ने, बैंक तथा वित्तीय संस्थामा वैदेशिक लगानी भित्राउनका लागि ल्याउनका लागि आवश्यक नीति तथा वातावरण सहजीकरण गरिनुपर्ने धारणा राख्नुभयो।
बैंकिङ क्षेत्रबाट प्रवाह हुने कर्जा व्यवस्थालाई यस एरियामा थप सहजीकरण गर्नुपर्नेछ। विदेशोन्मुख र विदेशबाट फर्किएको जनशक्तिको सिप र दक्षता बमोजिम रोजगारी पाउने र उद्यमशीलता गर्न पाउने नीति र वातावरण बनाउनु पर्ने। यसमा म अलिकति इलाबोरेट गरौँ। हामी बैंकिङ क्षेत्रले यो माइग्रेन्ट रिटर्नीहरूलाई हामी चाहिँ इन्भेस्टमेन्ट गर्न हामी तयार छौँ, तर राज्यसँग त्यो डेटाबेसहरू चाहिँ सबै हुनु पर्यो। त्यो डेटाबेसलाई चाहिँ हेरेर राज्यले चाहिँ अगाडि, त्यसपछि हामी चाहिँ त्यो अनुसार हामी के अरे उहाँहरूलाई अझ आर्थिक सबलीकरणमा चाहिँ पार्टनर बनाउन चाहिँ हामी सक्थ्यौँ। मेरो सिद्धिन लाग्यो। नवप्रवर्तन तथा युवा तथा महिला उद्यमशीलताको विकास, साना घरेलु उद्योग तथा मझौला उद्योगहरूको स्रोत तथा विषयहरूलाई प्राथमिकता दिनुपर्ने। माननीय मन्त्रीज्यू, यहाँले त्यो स्टार्टअपको कुरा गर्नुभएको छ। हामी स्टार्टअपको लागि पनि हामी ब्याङ्किङ क्षेत्रले, हामी सिबिफिनले हामीले त्यसको लागि चाहिँ के गर्न सकिन्छ भनेर हामी पहल चाहिँ हामीले सुरु गरेका छौँ, तर त्यसमा चाहिँ सबैको सहयोगको चाहिँ जरुरी छ। पुँजी निर्माण तथा परिचालनमा सहयोग पुग्ने गरी संस्थाको सेयरलाई सर्वसाधारण सेयरमा रूपान्तरण हुने व्यवस्था सहजीकरण हुनुपर्ने। बैंक तथा वित्तीय संस्था तथा जग्गा व्यवसायीहरूको हकमा जग्गा हदबन्दी नलाग्ने व्यवस्था गरिनुपर्ने। अब यो भने त जग्गा व्यवसायीको लागि चाहिँ नि उनीहरूको व्यवसाय नै त्यही हो, त्यसमा पनि हदबन्दी लगाउने हो भने त कुरै मिलेन। र ब्याङ्कहरूले आफूले चाहेर लिएको सम्पत्ति होइन, त्यो चाहिँ नन ब्याङ्किङ एसेट्स हो, त्यसमा पनि हामी हदबन्दी लगाउँदाखेरिको चाहिँ समस्या भइरहेछ। त्यसलाई चाहिँ हामीले सहजीकरण, राम्रोसँग सहजीकरण गर्नुपर्नेछ। ब्याङ्क तथा वित्तीय रेमिट्यान्समा भएको निर्भरता घटाउँदै उत्पादन, रोजगारी र नवप्रवर्तनको विकास एवं विस्तार तथा निर्यात प्रवर्धनमा विशेष योजना लागू गरिनुपर्ने। सिपलाई सधैँ श्रमसँग जोड्ने, श्रमलाई उत्पादनसँग जोड्ने शिक्षाको प्रारूप तयार गरिनुपर्ने। शिक्षा र रोजगारीको लागि विदेशिन खोजेका जनशक्तिहरूको बिचमा देशभित्र केही नै गर्न सकिन्छ भने भावना र सम्भावनालाई उजागर गर्दै नवप्रवर्तनमा जोड्ने र विदेशीका जनशक्ति र विदेशमा फर्किएको जनशक्तिले आर्जन गरेको सिप र दक्षता बमोजिम कार्य गर्न पाउने अवसर र वातावरण सिर्जना गर्नुपर्ने र मैले बैङ्क वित्तीय संस्थाहरूलाई बाह्य जगतबाट सहुलियत दरमा ऋण ल्याउन, पुनर्बिमा कम्पनीले अन्य देशमा व्यवसाय विस्तार गर्न, धितोपत्र बजारलाई अन्तर्राष्ट्रियकरण गर्ने र विदेशी बजारमा ऋण लिन हरित ऋणपत्र, ग्रिन सोसल बन्ड र यो थेमेटिक बन्डहरू लगायत बिक्री गरी साधन जुटाउनको लागि आवश्यक पहल गर्नु पर्यो। एसेट म्यानेजमेन्ट कम्पनीको हामी सबैले कुरा गरिसकेका छौँ। दुर्गम तथा पिछडिएका स्थानमा शाखा खोल्दा भोग्नुपर्ने विभिन्न कठिनाइका बावजुद ब्याङ्किङ पहुँच अभिवृद्धिका लागि योगदान दिने ब्याङ्क तथा वित्तीय संस्थाहरू राष्ट्र ब्याङ्कद्वारा परिभाषित क्षेत्रमा शाखा खोल्ने ब्याङ्क तथा वित्तीय संस्थाको लागत बढी हुने हुँदा प्रोत्साहन स्वरूप मुनाफामा लाग्ने करको दरमा छुट दिने व्यवस्था गर्नु।
त्यस्तै पौडेलले पुँजी निर्माण तथा परिचालनमा सहयोग पुग्ने गरी संस्थापक सेयरलाई सर्वसाधारण सेयरमा रूपान्तरण हुने व्यवस्थामा सहजीकरण हुनुपर्ने उल्लेख गर्नुभयो। बैंक तथा वित्तीय संस्था तथा जग्गा व्यवसायीहरूको हकमा जग्गा हदबन्दी नलाग्ने व्यवस्था गरिनुपर्ने समेत उहाँको भनाइ छ। कीर्तिमानी पर्वतारोही मेङजाजी शेर्पालाई काठमाडौँमा भव्य स्वागत गरिएको छ। अक्सिजनको सहायता बिना विश्वका 8000 मिटर अग्ला सबै शिखर आरोहण गरी स्वदेश फर्कनु भएका कीर्तिमानी पर्वतारोही शेर्पालाई शुक्रबार त्रिभुवन विमानस्थलमा भव्य स्वागत गरिएको हो। शेर्पाले सातवटै महादेशका उच्च शिखर आरोहण समेत गर्नुभएको छ। स्वदेश आएपछि उहाँले सातवटै महादेशका अग्ला हिमाल चढ्ने आफ्नो सपना साकार भएकाले खुसी महसुस भएको बताउनुभयो।
धेरै खुसी लागेको छ लाग्दा अब यसरी सातवटा महादेशमा सातवटा अग्लो हिमाल चढ्नु पाएकोमा धेरै खुसी पनि छु। र यो पहिलेदेखि नै मेरो एउटा सपना थियो, हामी नेपालीहरू पनि बिस्तारै बिस्तारै विश्वमै एक्सप्लोर हुनुपर्छ भनेर। अस्ति अक्टोबर 4मा मैले मेरो 14 हिमाल 14वटा 8000 मिटर विदाउट चढेको थिएँ। अनि त्यसैको निरन्तरता हो यो सातवटा महादेशको सातवटा हिमाल अग्लो हिमाल चढ्ने चाहिँ।
उहाँले हिमाल आरोहण सम्बन्धी विश्वका पुरस्कारहरू नेपालमा भित्राउन पाए थप खुसी महसुस हुने उल्लेख गर्नुभयो। त्रिभुवन विमानस्थलमा स्वागत गरेपछि शेर्पालाई नगर परिक्रमा गराइएको थियो। नेपाल कम्युनिस्ट पार्टी मसालका महामन्त्री मोहन विक्रम सिंहको उपन्यास कामरेड जलजलामाथि चितवनको भरतपुरमा संवाद र समीक्षा गरिएको छ। अखिल नेपाल बुद्धिजीवी संघ चितवनले आयोजना गरेको कार्यक्रममा कमरेड जलजलामाथि संवाद र समीक्षा भएको कार्यक्रमको सहजकर्ता पत्रकार रमेश कुमार पौडेलले गर्नुभएको थियो। करिब 5 लाख शब्द रहेको कामरेड जलजला उपन्यास लेखक सिंहले 23 वर्ष लगाएर लेखेको महत्त्वपूर्ण कृति हो। पुस्तकभित्र जानकारीको भण्डार रहेको, यसमा कणदेखि ब्रह्माण्डसम्मका कुरा समेटिएको सहजकर्ता पौडेलले बताउनुभयो। अधिवक्ता सरिता तिवारीले कामरेड जलजला किताबभित्र 3वटा किताबका सामग्री रहेको बताउनुभयो। लेखक मोहन विक्रम सिंहले प्रेम, विवाह र नैतिकताबारे संसारमा धेरै मत रहेको र विवाह नगरी प्रेम मात्रै गर्ने कुरा कम्युनिस्टहरूमा स्वीकार्य नरहेको बताउनुभयो।
जस्तो कि हाम्रो उपन्यासमा जस्तो कैयौँ कथाहरूको प्रसङ्ग उठाइएको छ, जहाँ चाहिँ जस्तो भनौँ विवाह, जस्तो उसको त्यहाँ एउटा कथा छ एउटा दार्शनिकको र उनकै दुलैको एउटा त्यो प्रेम कथाको त्यहाँ वर्णन गरिएको छ। त्यहाँ पनि उनको विवाह हुन्छ, बच्चा हुन्छ, तर उनकी पत्नीले जो पछि भिक्षुणी बन्छन्, उनको सोचाइ, उनको सुरुदेखि जोड थियो कि विवाह नगरौँ, विवाह बन्धन हुन्छ, विवाहले परतन्त्र हुन्छ र विवाह बिनाको प्रेम स्वतन्त्र हुन्छ भन्ने त्यहाँ मान्यताहरू आएका थिए र हामीले त्यो उपन्यासमा त्यसको पनि उल्लेख गरेको छ। यस सम्बन्धी विवाद धेरै छन्। तैपनि सामान्य रूपमा के हो भने कम्युनिस्ट समाजमा पनि विवाहलाई बिल्कुल गलत मान्ने, अस्वीकार गर्ने त्यस्तो ऊ पनि छैन, परिपाटी पनि छैन। बरु कतिपय ठाउँमा विवाह बिनाको प्रेम भयो भने त्यसलाई गलत ठहराउने पनि सोचाइहरू छन्। र यो मलाई लाग्छ यो प्रश्न यो धेरै एउटा जटिल प्रश्न हो। नैतिक शास्त्रमा पनि, कम्युनिस्ट आन्दोलनमा पनि, त्यसै उपन्यासमा पनि त्यस प्रकार धेरै कुराहरूको चर्चा गरिएको छ। त्यसकारण हामीले सामान्यतः एउटा विवाहलाई यहाँ सामान्य समाजमा प्रचलित हामीले विवाह बिना प्रेम गर्नुपर्छ भन्ने मान्यतालाई यो उपन्यासले आधार बनाएको छैन। त्यसकारण त्यही कारणले हामीले त्यहाँ प्रेम का साथै विवाहमा गएर टुङ्गाइएको पनि छ। र त्यसै व्यक्तिगत जीवनमा पनि त्यस्ता प्रश्नहरू आउँछन्। उमेरका प्रश्नहरू पनि यो विवाहसँग जोडेका छन्, प्रेमसँग जोडेका छन्। उमेरको अन्तर भएको बेलामा विवाह गर्न हुन्छ भन्न, प्रेम गर्न हुन्छ भन्न, यस्ता प्रश्नहरू पनि उठ्ने गरेका छन्। त्यसमा धेरै विवाद पनि हुने गरेका छन्। विवाह सम्बन्धी कैयौँ ऐनहरू एउटा अन्तर्राष्ट्रिय रूपमा कानुनहरू बनाउँदाखेरि मूल रूपमा यो उमेरको प्रश्न होइन, उनीहरूको बिचमा प्रेम हुन्छ भने विवाहको त्यो उनीहरू स्वतन्त्र इच्छाले विवाह पनि हुन सक्छ भने यस प्रकारको मान्यता पनि स्वीकार गरिएको छ। यसै हामीलाई लाग्छ विवाह प्रेमको प्रश्नमा संसारमा धेरै प्रकारका मान्यताहरू छन् र कम्युनिस्टहरूको कुरा गर्ने भने कमसेकम आम रूपमा विवाह नगरिकन प्रेम मात्र गर्ने भन्ने त्यस प्रकारको सोचाइ कम्युनिस्टहरूमा त्यति प्रचलित छैन। त्यसकारण त्यो सोचाइलाई त्यति सही पनि मान्ने गरिएको छैन। कतिपय ठाउँमा विवाह नगरिकन प्रेम भएको ठाउँमा त्यो कारबाही पनि गर्ने गरिएको छ। यसरी चाहिँ यो भनेको अर्थ यस विषयमा धेरै विवादहरू छन्। उपन्यासमा पनि त्यस प्रकार कैयौँ कुराहरूको चर्चा गरिएको छ। त्यस्ता प्रसङ्गहरूको विवाह बिनाको प्रेम या प्रेमसहित विवाह र कम्युनिस्ट आन्दोलनमा पनि धेरै उदाहरणहरू छन्।
समीक्षक उदय अधिकारीले यो पुस्तक लेखकको जीवनी परक आत्मकथा भएको बताउनुभयो। उपन्यास 2 खण्ड 8 भाग 72 परिच्छेद र 272 अङ्कमा विभाजित छ। राष्ट्रिय खेलकुद परिषदमा नियुक्त भएका सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ गराइएको छ। शुक्रबार सिंहदरबार स्थित खेलकुद मन्त्रालयमा खेलकुद मन्त्री तेजुलाल चौधरीले परिषदको सदस्यमा नियुक्त भएका 8 जनालाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। केही दिन अघि बसेको मन्त्री परिषद बैठकले खेलकुद परिषदको सदस्यमा शान्ति कुमारी चौधरी, आनन्द कुमार झा, सुवर्ण श्रेष्ठ, कमल बहादुर भट्टराई, हिमाल कुमार श्रेष्ठ, नन्दा बस्याल, जगत सिंह धामी र भान बहादुर चन्दलाई 4 वर्षका लागि नियुक्त गरेको थियो। परिषदका सदस्यहरूलाई शपथ गराउँदै मन्त्री चौधरीले खेलकुद क्षेत्रको विकासका लागि आवश्यक भूमिका निर्वाह गर्न आग्रह गर्नुभयो।
नेपाल पुलिस क्लबले आरिफ शेखको कप्तानीमा जय ट्रफी एलिट कप 2 दिवसीय क्रिकेट खेल्ने टोली घोषणा गरेको छ। नियमित कप्तान तथा अलराउन्डर दिपेन्द्र सिंह ऐरी उपलब्ध नहुने भएपछि पुलिसले आरिफलाई कप्तानीको जिम्मेवारी दिएको हो। टोलीमा आरिफसँगै राष्ट्रिय टोलीका कुशल भुर्तेल, करण केसी, ललित नारायण राजवंशी, गुलसन झा, अर्जुन साउद र सागर ढकाल रहेका छन्। यस्तै रशिद खान, अमित श्रेष्ठ, दिलीप नाथ, श्रवण यादव, सुनिल दौल्यान, शङ्कर राणा, अविनाश कर्ण र दीपक सरेला पनि टोलीमा समेटिएका छन्। प्रतियोगिता जनकपुर र वीरगञ्जमा पुस 21 गतेदेखि माघ 3 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगितामा गत वर्ष सम्पन्न प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताका शीर्ष 4 team Nepal police club, Tribhuvan army club, Bagmati Pradesh र मध्य प्रदेशले खेल्नेछन्। लीग चरणका खेल 2 दिवसीय ढाँचामा हुनेछ। फाइनल खेल भने 3 दिवसीय फर्म्याटमा खेलाइने नेपाल क्रिकेट संघ क्यानले जानकारी दिएको छ। बागमतीले भने सन्दीपको कप्तानीमा टोली यसअघि नै घोषणा गरिसकेको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।